आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनको मिति नजिकिएसँगै निर्वाचन आयोगले निर्वाचनको सम्पूर्ण तयारी पूरा गरेको बताएको छ। आयोगले मङ्सिर 4 गते हुने चुनावलाई स्वच्छ भयरहित बनाउन मङ्सिर 1 गते बिहिबार राति 12 बजेदेखि आचार संहिताले निषेध गरेका गतिविधि नगर्न नगराउन राजनीतिक दल, उम्मेद्वार र नागरिकलाई सचेत गराएको छ। चुनाव प्रचार प्रसार लगायतका गतिविधि सञ्चालनमा निर्वाचन आचार संहिता 2069ले निषेध गरेकाले त्यस्तो कार्यमा संलग्न नहुन आयोगले सचेत गराएको हो। आयोगले चुनावको 48 घण्टा अघिदेखि मतगणना कार्य पुरा नभएसम्म मदिरा बिक्री वितरण गर्ने तथा खाने कामलाई निषेध गर्न आग्रह गरेको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र पारदर्शी र विश्वसनीय बनाउन आवश्यक सम्पूर्ण सुरक्षा प्रबन्ध मिलाइसकेको बताउँछन्। निर्वाचनको सुरक्षाका लागि प्रत्येक मतदान केन्द्रमा आवश्यक सुरक्षाकर्मीसहित 3 घेराको सुरक्षा व्यवस्थापन मिलाइएको आयुक्त थपलियाले दावी गरे। त्यस्तै निर्वाचन बिथोल्ने, बुथ कब्जा गर्ने लगायतका गतिविधि रोक्न आवश्यक सुरक्षा रणनीति अपनाइएको आयुक्त थपलियाले बताउँछन्।
निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित, पारदर्शी एवं विश्वसनीय बनाउन आयोगले आवश्यक सुरक्षा प्रबन्ध मिलाइसकेको छ। निर्वाचन बिथोल्ने वा बहिष्कार गर्ने, बुथ कब्जा गर्ने, मतदातालाई मतदानको अवसरबाट वञ्चित गर्ने, डर धाक धम्की दिने लगायतका कार्यहरू गरी निर्वाचनको स्वच्छतामा असर पुर्याउने कुनै पनि गतिविधिहरू रोक्न आवश्यक सुरक्षा रणनीतिसहित सुरक्षाकर्मीहरू परिचालन गरिएको छ।
प्रमुख निर्वाचन आयुक्त थपलियाले मतदानका लागि मतपत्र र निर्वाचन सामग्रीसहित करिब 2,46,960 कर्मचारी तथा सुरक्षाकर्मी मतदान स्थल पुगिसकेको बताउँछन्। थपलियाले प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्ष निर्वाचनका लागि 4,06,05,000 मतपत्र छपाई गरी ढुवानी गरिएको बताउँछन्। यस्तै निर्वाचन पर्यवेक्षणका लागि 44वटा राष्ट्रिय संस्था र 2वटा अन्तर्राष्ट्रिय संस्थाले आयोगबाट अनुमति पाएको र पर्यवेक्षकले प्रतिनिधि सभा र प्रदेश सभाका सबै निर्वाचन क्षेत्रमा पर्यवेक्षण गर्ने समेत बताएका छन्।
प्रतिनिधि सभा तथा प्रदेश सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि 4,06,05,000 मतपत्र र प्रतिनिधि सभा तथा प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीका लागि 3,98,16,500 गरी कुल 8,04,21,500 मतपत्र छपाई गरी ढुवानी गरिसकिएको छ। निर्वाचन
आगामी निर्वाचनमा आचार संहिता उल्लङ्घन भएको पाइए वा कुनै पनि उम्मेद्वारबाट उल्लङ्घन भए 1 लाखसम्म जरिवानादेखि उम्मेदवारी रद्दसम्मको कारवाही हुन सक्छ। कुनै उम्मेद्वारले आयोगले बनाएको आचार संहिता उल्लङ्घन गरेको कारणबाट निर्वाचन स्वतन्त्र, स्वच्छ र धाँधलीरहित तत्त्व हुन नसक्ने कुरामा आयोग विश्वस्त भएमा त्यसको स्पष्ट आधार र कारण खोली आयोगले त्यस्तो उम्मेद्वारको उम्मेदवारी रद्द गर्न सक्ने ऐनमा उल्लेख गरिएको छ। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा 1,79,88,570 मतदाता रहेका छन्। नेपालभर 10,892 मतदान स्थलमा रहेका 22,227 मतदान केन्द्रबाट मतदान गर्ने व्यवस्था गरिएको छ। यो सँगै आगामी निर्वाचन स्वतन्त्र, स्वच्छ र धाँधलीरहित सम्पन्न गर्नु निर्वाचन आयोगको मुख्य दायित्व हो। क्यामेरामा कीर्ति बल्ल पन्तका साथ एबीसी रिपोर्टर पारस श्रेष्ठ, काठमाडौँ।